अध्यक्षता ग्रहण गरिदिनको निम्ति नेपाल कम्युनिस्ट पार्टी एमाले आँधीखोला गाउँ कमिटीको अध्यक्ष एवं यो कार्यक्रमको अध्यक्ष कमरेड शिवप्रसाद पौडेललाई म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। म अध्यक्षको आज्ञा अनुसार यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसपछि हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि बाटोमा आउँदै हुनुहुन्छ, म उहाँ आएपछि आसन ग्रहण गराउनेछु र विशिष्ट अतिथि पनि बाटोमा आउँदै हुनुहुन्छ, कमरेड विश्वनाथ पौडेललाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म नेपाल कम्युनिस्ट पार्टी एमाले स्याङ्जा जिल्ला कमिटीको सचिवालय सदस्य कमरेड कमल प्रसाद पौडेललाई म हार्दिक अनुरोध गर्दछु। वेद प्रसाद पनेरुलाई म अतिथिको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 2 को वडा कमिटीको अध्यक्ष कमरेड सुमन गुरुङलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 5 को वडा यसै गरी
कमरेडहरू, पालिका कमिटीका सचिवालय सदस्य कमरेडहरू, वडा कमिटी।
धन्यवाद सचिव कमरेड। आज यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू एवं नेकपा एमाले गाउँ कमिटीका अध्यक्ष कमरेड,
उपस्थितिहरूलाई मेरो हृदयदेखि नै शुभकामना मन्तव्य भन्न गइरहेको छु र हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथि आउँदै हुनुहुन्छ।
यस शुभकामना तथा आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि,
आदरणीय शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू तथा नेकपा एमाले आँधीखोला
ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति नेपाल कम्युनिस्ट पार्टी एमाले स्याङ्जा जिल्ला कमिटीको उपसचिव कमरेड चिनुमाया गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। अर्को कार्यक्रममा जानुपर्ने।
शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड,
किनभनेदेखि अब यी हाम्रा संस्कारहरू।
धन्यवाद उद्घोषक कमरेड, यस कार्यक्रमका सभानायक कमरेड, आजको प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटीको सदस्य कमरेड, विशिष्ट अतिथि कमरेड, सम्पूर्ण मञ्चमा आसीन हुनुभएका आदरणीय कमरेडहरू र विभिन्न तह तबकामा रहेर आफ्नो जिम्मेवारी पुरा गर्नुहुने सम्पूर्ण कमरेडहरूमा म एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। आज हामी नेपालीहरूको महाचाड विजय दशमीको अवसरमा हाँसो खुसी सुख दुःख साट्नको लागि हामी आज यसरी यहाँ जम्मा भएका छौँ, भेला भएका छौँ र कार्यक्रम सफल पार्नको लागि यहाँ हामी उपस्थित भएका छौँ। म धेरै कुराहरू भन्न चाहन्न। विजयदशमीको अवसरमा सम्पूर्ण उपस्थित कमरेडहरूलाई सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ बन्द टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद कमरेड थमराज ढकाललाई। त्यसपछि वडा नम्बर 2 वडा कमिटीको अध्यक्ष कमरेड सुमन गुरुङलाई छोटो शुभकामना मन्तव्य राख्नुको निम्ति अनुरोध गर्दछु।
धर्मी काम नगरून्, सत्य धर्मको कामहरू गरून्।
हुनुभएका शिक्षक गुरुवर्गहरू र उपस्थित भइनुभएका सम्पूर्ण यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई मेरो र वडा नम्बर 6 को नेकपा एमालेको तर्फबाट अभिवादन एवं नमस्कार व्यक्त गर्न चाहन्छु।
उहाँहरूको आजीवन एमाले नै रहेर एमाले नै सेवा गरिरहनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै भन्नु केही पनि छैन। यो 2081 सालको दशैंले सम्पूर्ण आँधी खोलावासीमा नराम्रा सोचको माथि राम्रो सोचले विजय गरोस्। नेकपा
हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरूमा मेरो व्यक्तिगत तर्फदेखि र जिल्ला कमिटी स्याङ्जाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन। आदरणीय कमरेडहरू, हामी नेपालीहरू हाम्रो चाहिँ महान चाडपर्व नजिकै आउँदैछ, तीजलाई।
सम्पूर्ण कमरेडहरू, वडा कमिटीका अध्यक्ष लगायत सम्पूर्ण उपस्थित कमरेडहरू, यहाँहरू सम्पूर्णमा म मेरो तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन टक्राउँछु। हामी त भर्खर यो पालिका लगायत वडाको कमिटीको जुन नेतृत्व चयन गरेर यो कमिटीले बैठक बाहेक यो कार्यक्रम गरेको पहिलो कार्यक्रम जुन चाहिँ हाम्रो संस्कृति र संस्कार संरक्षण गर्ने क्रममा जमघट हुने यो कार्यक्रम जुन बडा दशैं, तिहार, छठ लगायतको पर्वहरूको अवसरमा हामी शुभकामनाका आदान प्रदान कार्यक्रममा जुन उपस्थित हुनको लागि यो कार्यक्रमले जुन जमघट मिलाएको छ, यो टिम जुन टिम छ यो असाध्यै भरोस लाग्दो युवा टिम, सबै कमिटीको टिम, पालिका कमिटी लगायत वडा कमिटी सम्पूर्ण टिमहरू नै यस्तो टिम छ। यो टिमले हामी सम्पूर्ण जुन आफ्नो जिम्मेवारीमा रहेका छौँ यसले आफ्नो कर्म र आफ्नो कर्तव्य असाध्यै राम्रोसँग पुरा गर्यो भने हामी जुनसुकै मिसनमा पनि सक्षम हुन पुग्नेछौँ। मलाई यही शुभकामना यहाँहरू सम्पूर्णलाई टक्राउँछु र आफ्नो आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी जुन ढङ्गले पुरा गर्नुहुन्छ कमरेडहरूले, सबैले आफ्नो यो जिम्मेवारी पुरा गर्नु भने हामी सम्पूर्ण त्यो हाम्रो मिसनमा पुरा हुनेछौँ र यही शुभकामना यहाँहरू सम्पूर्णलाई मिलोस् भन्दै म मेरो भनाइ पनि अन्त गर्छु। हस्, नमस्कार।
हार्दिक अभिवादन भन्न चाहन्छु। विशेष गरेर विजय दशमी नेपालीहरूको महान चाड, जसमा असत्यमाथि सत्यले विजय प्राप्त गरेको दिन अथवा देवताहरूले राक्षसलाई मारिएको दिन भनेर हामीले मनाउँदै आइरहेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव कमरेड। यो विशेष कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि आदरणीय कमरेडहरू र विभिन्न जनवर्गीय सङ्गठनका प्रमुख कमरेडहरू एवं वडा कमिटीका अध्यक्ष एवं पदाधिकारी कमरेडहरू, प्रदेश एवं जिल्लाका सल्लाहकार परिषदका आदरणीय कमरेडहरू, आदरणीय अग्रज कमरेडहरू एवं सम्पूर्ण उपस्थित आदरणीय सहयोद्धा कमरेडहरू, एकमुष्ट लाल सलाम व्यक्त गर्न चाहन्छु। छुटपुट केही देशको परिस्थिति र छुटपुट केही घटना यता हामी सुखद पक्षमै छौँ। पूर्ववक्ता आदरणीय कमरेडहरूले पार्टीसँग सम्बन्धित केही अभिव्यक्तिहरू, सङ्गठनसँग जोडिएका केही चिन्तनहरू अभिव्यक्त गरिसक्नु भएको छ। म तिनै शब्दलाई सापट स्वरूप समर्थन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, चारैतिर धान झुलिरहेको छ, यसको आफ्नै एउटा सुगन्ध छ। कोदो फुलिरहेको छ, यसको आफ्नै एउटा सुगन्ध छ। माटोको पनि सुगन्ध छ। धेरै दिदीबहिनीहरूले चिरिचट्ट पारेर घरहरू सिगार्दै हुनुहुन्छ, लेप्दै हुनुहुन्छ, रङको आफ्नै सुगन्ध छ। हाम्रो वातावरणमा प्रकृतिले पनि सुन्दर एउटा सुगन्ध छरिरहेको छ। त्यसरी नै हाम्रो गौरवशाली सङ्गठन नेकपा एमाले द्वारा आयोजित यो कार्यक्रममा पनि महत्त्वपूर्ण त्यस्तै एउटा सुगन्ध फैलिरहेको छ। आदरणीय कमरेडहरूको बीचको भावनात्मक सम्बन्धको सुगन्ध, यो आत्मीयताको सुगन्ध सधैँ प्रगाढ र बलियो बन्दै जाओस् र हाम्रो पार्टीको विचार र सिद्धान्त अझ प्रगाढ र बलियो बन्दै जाओस्। हाम्रो सिद्धान्तले, हाम्रो पार्टीको मर्मले अझ बलियो स्थान प्राप्त गर्दै जाओस् जसको माध्यमद्वारा नेपालीहरूको मुहारमा एउटा फरक किसिमको अनुभूति र त्यसको एउटा सुमधुर सम्बन्ध र परिवर्तन प्राप्त गर्न सकियोस्। यो विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण आदरणीय कमरेडहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन सहित शुभकामना व्यक्त गर्न चाहन्छु र समग्र आँधीखोला वासीमा पुनः विजयादशमी, दीपावली, छठ लगायत आउने पर्वहरूको म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, लाल सलाम।
लाल अभिवादन व्यक्त गर्न चाहन्छु। आज शुभकामना आदान प्रदान कार्यक्रम मात्रै भएको।
अर्थ रहनेछ र त्यही अनुसार तपाईँ हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो पार्टी सङ्गठन विस्तारको निम्ति पनि हामी अग्रिम रूपमा अगाडि खट्न सक्नेछौँ। सबैमा त्यही खालको ऊर्जा विकास होस् भन्दै र सम्पूर्णमा फेरि एकपटक शुभकामना, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ धन्यवाद, नमस्कार।
त्यसपछि म छोटो शुभकामना मन्तव्यको निम्ति नेपाल कम्युनिस्ट पार्टी एमाले।
कमरेड, आजका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य कमरेड, विशिष्ट अतिथि नेकपा एमाले गण्डकी प्रदेश कमिटिका सदस्य कमरेड, गण्डकी प्रदेश स्कुल विभागका सदस्य कमरेड, नेकपा एमाले जिल्ला कमिटिका सचिवालय कमरेड, उपसचिव आयोजकप्रति मैले हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हामी नेपालीहरूका महान पर्वहरू तपाईँ हाम्रो घर आँगनको सन्मुखमा आइपुगेका छन्। विजयादशमी, तिहार, छठ पर्व र नेपाल सम्बत। हामी हाम्रा चाडपर्वहरूलाई हर्षोल्लासका साथ, उत्साहका साथ, एक आपसमा दुःख सुख साटासाट गरेर मनाउने परम्परा हाम्रो पार्टी नेकपा एमाले हिजोदेखि नै पुनर्मिलन कार्यक्रम भनेर आयोजना गर्ने गर्थ्यो।
नेकपा एमाले आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रमको आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमको प्रमुख अतिथि हाम्रो पार्टीको केन्द्रीय कमिटीको सदस्य कमरेड सीमा छेत्रीज्यू, त्यसै गरी पार्टीका विभिन्न तहमा कार्यक्रम छ। आजभन्दा झन्डै 3 महिना पहिला जाँदादेखि आज 19 गते तपाईँ आउनुपर्छ भनेर भन्नुभएको थियो र त्यहाँ आनन्द टुल्की आनन्द के साहित्य प्रतिष्ठानको त्यो कार्यक्रममा जानुपर्ने भएको कारणले आउँदा आउँदै शुभकामनाका दुई शब्द मागेर म तपाईँहरूसित उपस्थित भएको छु। सुरुमा आउन नसकेको र अन्तिमसम्म बस्न पनि नसकेको कारण सबैभन्दा पहिला म तपाईँहरूसित क्षमा याचना गर्न चाहन्छु। कमिटीमा अराजकता देखेको छ, प्रदेश कमिटीले केन्द्रीय कमिटीले जे गरे पनि हुन्छ त्यहाँ अराजकता देखेको छ। सबैभन्दा अराजकता हामी तल छौँ कि छैनौँ? यो गर्ने अधिकार छ कि छैन एमाले दललाई? त्यहाँ भारत बालनको सहरमा छु भनेर काठमाडौँ जाँदा फोटो हाल्छौँ हामी। आज त्यो बालनको सहरमा लेख्नेहरूले, मैले यो लेख्ने यो हलभित्र हामी छैनौँ होला, तर मैले अनुरोध गर्न चाहेको, यो बिम्ब बनाउन चाहेको, हिजो भोटो इन्द्र जात्राको दिन भोटो देखाउने दिन हो। त्यो त्यहाँको यो के हामी बाहुनहरूको संस्कृति हो गरेर आफूलाई चाहिँदाखेरि, छिमेकीलाई चाहिँदाखेरि, आफ्नो समाजलाई चाहिँदाखेरि प्रयोग गर्न सकिएला भनेर जम्मा गरेका पैसाहरू ठगका नाउँमा आज सहकारी ठगले के अरे आज लगेर मिडियामा चलाइएको छ। म एउटा अनुरोध गर्न चाहन्छु, मैले देखेको छु के के ठुला ठुला एमाले हो भन्नेहरूले रवि लामिछाने त के अरे मुक्त भएछ नि त मिडियामा, के अरे उसलाई त कुनै सहकारीबाट उसले पैसा बुझाएर हिँड्छ नि त भनेर भन्छ। र आज जुन अवस्था फेरिएन, व्यवस्था मात्रै फेरियो भन्नेलाई होला पार्टीभित्र केही व्यक्तिहरू बेठिक होलान्, गलत गरे होलान्। हेरौँ, इतिहासदेखि हेरौँ, हाम्रो पार्टीमा पनि 46 सालदेखि हामीले राम्रा नेता, ठुला नेता भनिरहेकाहरूको व्यथितिका कारणले, बेठिक गरेका कारणले, भ्रष्टाचार गर्नु अथवा अनेकौं व्यथितिका कारणले आज ती नेताहरू हाम्रो पार्टीबाट बिस्तारै पाखा लगाएका छन् कि छैनन्? म कतिपयको नाम लिइदिन सक्छु। ठुला नेताहरूको, हाम्रा पालिकाका, हाम्रा जिल्लाको होइन, ठुला नेताहरूको कर्मिक रूपमा बेठिकलाई हामी बोक्दैनौँ, ठिक कुरालाई बोक्छौँ। तसर्थ यो पार्टी मात्रै यस्तो ठिक पार्टी हो, यो पार्टी मात्रै आमूल परिवर्तन गर्न चाहने। आज यो आँधी खोलाको हेरौँ, जब जब एमाले सरकारभन्दा बाहिर हुन्छ, यहाँका विकास निर्माणका कामहरू, तपाईँ हाम्रा आवश्यकताहरू के सम्बोधन हुन्छन्? पुरा भएका छैनन्। तपाईँ हाम्रा आवश्यकता अनगिन्ती छन्, तिनलाई द्रुत गतिमा पुरा हुन हामी खोजेका छौँ, तर ती पुरा भएका छैनन्। जब जब एमाले जान्छ, कम्तीमा पनि पुरा हुने दिशामा, सम्बोधन हुने दिशामा त्यो अगाडि बढेको छ। तसर्थ म अनुरोध गर्न चाहन्छु, एमाले जन हौँ, एमालेको पार्टी सदस्य हौँ भन्ने हो भने एमालेका पक्षमा दृढताका पूर्व उभियौँ, सामाजिक रूपमा एमालेको पक्षमा वकालत गरौँ, सामाजिक रूपमा एमाले गरेका कामको प्रचार गरौँ। यहाँभित्र पनि आफूलाई मन परेको छैन, आफूलाई कुनै कुरा बेठिक लागेको छ, यो सुधीर पौडेल त बेठिक गर्यो भन्ने लागेको छ, यो विश्व पौडेल त बेठिक गर्यो भन्ने लागेको छ भने तपाईँको पार्टी कमिटीको बैठकमा नाङ्गे झार बनाउनुहोस्, लिखित आलोचना गराउनुहोस्, लिखित मुद्दा दर्ता गर्नुहोस्। त्यसलाई आलोचना गर्ने तरिकाहरू छन्।
विजयादशमी, छठ र दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदान।
नेपाल कम्युनिस्ट पार्टी एमाले आँधीखोला गाउँपालिका कमिटीले आयोजना गरेको यो विजयादशमी लगायतका सम्पूर्ण चाडहरूको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका अध्यक्ष एवं पालिका कमिटीका आदरणीय अध्यक्ष कमरेड, यो समारोहका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले
उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम राख्नु भएको छ।
सम्पूर्ण साथीहरूका प्रगतिशील पाइलाहरूलाई सुमार्गमा अगाडि बढ्ने चेतना यो शुभकामना आदान प्रदान कार्यक्रमले सधैँ दिन सकोस्। तपाईँहरू समक्ष शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ तपाईँहरूका सम्पूर्ण जनप्रतिनिधि
पालिकाको सचिव कमरेड, कार्यक्रमको प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि कमरेड, उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, सर्वप्रथम हाम्रो सम्मुख आउँदै गरेका समस्त नेपालीहरूका चाडपर्वहरू बडा दशैं, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका सम्पूर्ण चाडपर्वको पावन अवसरमा यहाँहरू सम्पूर्ण आत्मीय व्यक्तित्वहरूको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आँधीखोला गाउँपालिकाको तर्फबाट यहाँहरूको समुन्नति, सकारात्मक सोच, स्वास्थ्य, दीर्घायु निरन्तर अगाडि बढ्दै गओस्। हामीले मान्दै गरेको, पूजा गर्दै गर्ने गरेको दुर्गा भवानीले सबैको कल्याण गरून्, रक्षा गरून्। यो दुर्गा भवानी भनेको कुनै आमुख भगवान नभएर हामी भित्रको सकारात्मक सोच र आत्मविश्वास हो। तिनै परम्पराहरूलाई हामीले अगाडि बढाउँदै आइरहेका छौँ। सर्वप्रथम यो कार्यक्रमको विगतको पृष्ठभूमि थोरै यो हलमा भन्न चाहँदा 2047 विषयमा त्यो बेला प्रगतिशील युवा क्लब भनेर गठन गरियो। त्यो प्रगतिशील युवा क्लबले सुरुवातमा हाम्रो यो वैयाको स्कुलमा त्यहाँबाट कार्यक्रम प्रारम्भ गर्यो। यो क्षेत्रका वामपन्थी अग्रज व्यक्तित्वहरू, धेरै अग्रज व्यक्तित्वहरूले त्यो बेलाबाट सुरुवात गर्नुपर्छ भनेर क्रमशः त्यसलाई त्यो क्लबले छोड्दै गइसकेपछि त्यो क्लबको नाममा भए पनि त्यो वामपन्थी साथीहरू, आँधीखोलाका अग्रज प्रगतिशील व्यक्तित्वहरूको नेतृत्वमा त्यो कार्यक्रम हुन्थ्यो। त्यसपछि क्रमशः नेकपा एमालेको इलाका कमिटी इलाका नम्बर 7 गठन भयो। त्यो इलाका नम्बर 7 गठन भएपछि पनि त्यसले शुभकामना आदान प्रदान कुनै वर्ष राम्रै किसिमले, कुनै वर्ष कमिटीका बैठकहरू मार्फत गर्दै गयो। म आफू पनि इलाका कमिटीको सचिव हुँदा हामीले 2 वर्षसम्म तत्कालीन सेती दोभान तीनटा विशेषता छ जो कुनै पनि पार्टीसँग छैन। एमालेसँग एउटा मार्गदर्शक सिद्धान्त छ, जनताको बहुदलीय जनवाद। यसले प्रतिस्पर्धामा प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर। कमिटीभित्र पनि सबैभन्दा राम्रोले नेतृत्व लिय, सर्वसम्मति हुन सक्छ, निर्वाचनबाट नै हुन सक्छ। प्रजातान्त्रिक अभ्यास यति ठुलो, मैले वडा कमिटीको अधिवेशनहरूमा नि जाँदा भने मापदण्ड पुगेको जसले नि म अध्यक्ष हुन्छु भनेर त्यहाँ अध्यक्ष प्रस्ताव गरेर हलले अनुमोदन गर्यो भने हुन पाउँछ। कुनै अगाडि बसेकोले त भइदिए भनेर एमालेमा कसैलाई तोक्न मिल्दैन। यति खुला, यति प्रजातान्त्रिक प्रक्रिया छ जुन जनताको बहुदलीय जनवाद कुनै पार्टीमा यस्तो छैन। प्रजातन्त्रको मसियाउ भन्ने काङ्ग्रेसमा नि छैन। एउटा नेकपा एमाले। दोस्रो नेकपा एमालेसँग नेतृत्व, कतिपय हाम्रा साथीहरूले अघि नै मान्यज्यूले धेरै कुरा भन्नुभयो, ओली प्रवृत्ति भनेर कहिलेकाहीँ अर्काले लेखिदियो भने अनि त्यसैलाई हो के अरे भनेर। यो देशमा ओली जतिको डाइनामिक लिडर, ओली जतिको राष्ट्रियतासँग जुझ्ने राष्ट्रवादी नेता, ओली जतिको खट्ने नेता, कमी कमजोरी त सबैमा हुन्छ। सुन मात्रै एक नम्बर बनाउन पछि लाग्नुपर्छ, हामीमा पनि छन्, सबैमा होला, सुधार्दै जानुपर्छ। ओली जतिको कोही नै छैन। नेतृत्व उत्कृष्ट छ नेकपा एमाले। तेस्रो कुरा एमालेको कार्यकर्ता 10 लाख भन्दा तपाईँ हामी पार्टी सदस्यता, ठुल्ठुला नेताहरू 15 वर्ष महासचिव भएर चलाएका डगमगाउने नडगमगाउने नेकपा एमालेलाई जस्तो बाढी पहिरो आउँदा नि हल्लाउन नसक्ने किसिमका दशौं लाख तपाईँ हामी जस्ता कार्यकर्ता छन् जुन अरू कुनै पार्टीमा छैन। यस अर्थमा पनि नेकपा एमाले अरू पार्टीभन्दा विशिष्टता छ। कम्युनिस्ट पार्टीको स्थापना भएको 100 वर्षपछि नेपालमा पुष्पलालको नेतृत्वमा गठन भएको नेकपा एमाले मूलधारमा, कम्युनिस्ट आन्दोलनको मूलधारमा छ। आरो अवरहरू पार गर्दै अगाडि बढ्दै कसैका घर छोडिएको छैन, सुख दुःखमा पुग्ने कुरा, नत्र अब न घरै आएर भाँडा माझिदिने नि रहन्छ, कपडा धोइदिने नि रहन्छ, सुख दुःखमा सहभागी हुने कुरा रहेछ। 100% भन्दिनँ, आँधीखोलाको 95 भन्दा बढी दुःखमा हामी पुगेका छौँ। म पुगेको छु, मैले गयो त्यो चाहिँ ग्यारेन्टी गर्छु। हाम्रो टिम पुगेको छ, हामी गइरहेको छौँ। साथीहरूलाई अप्ठ्यारो परेको ठाउँ प्रहरी प्रशासनसँग होला, विकास निर्माणसँग होला, सम्भावना हुने ठाउँमा हामी पुगेका छौँ। विकास निर्माणसँग जोडिएको विषय यो वर्ष अलिकति केही परिवर्तन देखिन्छ। 74 सालमा सङ्घीयता लागू भइसकेपछि सङ्घले पनि प्रदेशले पनि।
नेकपा एमाले आँधीखोला गाउँ कमिटीले आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष कमरेड, त्यसै गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू, यहाँ विभिन्न राखियो दिदी, टाढा विदेशबाट आइपुगेका र पोखरा बाहेक अन्तको अलिक कमै हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। जस्तै हामी यहाँ छौँ नि, यो एउटा पुनर्मिलन पनि हो, शुभकामना आदान। जब हामी हाम्रो पुर्खाहरूले यो संस्कृति, यो चाडपर्वलाई मान्दै आउनुभयो, हामीले के बुझ्यौँ भने हामी रिस राग छ भने कसैसँग बोल्दैनौँ। वडा अध्यक्षहरूले पनि हामी सपार्छौँ, सपार्न सकेनौँ भने पनि हामी बिगार्दैनौँ। हाम्रो यो नै मुख्य शुभकामना छ है तपाईँहरूसँग भन्नुभयो कि उहाँहरूले, कति राम्रो कुरा छ। वडा अध्यक्षहरू पनि उमेरको हिसाबले त्यस्तै खालका हुनुहुन्छ। यो मलाई पनि अचम्म लाग्छ कि। र त्यसो भएको हुँदाखेरि हामी एउटा लेभलका साथीहरूले सेयर गर्ने, कमेन्ट गर्ने, बेठिक कुराको विरुद्धमा बोल्ने कुराहरू हामीले चाहिँ गर्नुपर्छ। यदि त्यसो गर्यो भने नै हामी अगाडि बढ्न सक्ने स्थिति र
विशिष्ट अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म पुनः हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु। आज हामीले यो शुभकामना आदान प्रदान कार्यक्रम 12 बजेबाट सुरु गरेका थियौँ र हाम्रो लक्ष्य भनेकै 3 बजे भित्रमा यो सक्ने लक्ष्य राखेका थियौँ र समय नै सुरु गर्न नसके पनि यो कार्यक्रम समापन भइसकेपछि बसहरू छुट्ने समय पनि 3 बजेपछि हुने हुनाले हामीले 3 बजेभित्रमा कार्यक्रम सक्ने लक्ष्यका साथ अघि बढ्दा हामी समयमै कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। यसका निम्ति।
आहा,